पानी लिपुलेख हाम्रो हो, कालो पानी लिपुलेख लिपियाधुरा हाम्रो हो। सांसदमा बोलाउँ भनेको तपाईँको समय पाए पो, जहिले आन्दोलनको आन्दोलन। त्यसै कारणले सडकमा आएर माइतीघर मण्डलाबाट खबरदारी गर्नको निम्ति, सशक्त ढङ्गले प्रतिकार गर्नको निम्ति सम्पूर्ण देशवासीहरूलाई तयारी रहनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यसो भन्दै म भन्न चाहन्छु, अहिले सरकारको बचाउको निम्ति तपाईँको कम्तीमा सीमा समस्या र के हो र सीमा अतिक्रमण भने के हो भन्ने कुरा त ज्ञान राख्नुपर्छ नि हो। यसो म हेर्छु त्यो सीमा समस्याको चाहिँ कता कता पत्र पत्रिकामा आएका ती सीमा समस्याको कुराहरूलाई चाहिँ प्रधानमन्त्रीले बोलेर ठिक भनेर आज केही तपाईँको चाहिँ तत्त्वहरूले, अराष्ट्रवादी तत्त्वहरूले, राष्ट्रघाती तत्त्वहरूले, यो देशको तपाईँको विरुद्धमा लाग्ने तत्त्वहरूले आज त्यसले भ्रमिक ढङ्गले प्रचार गरेको म चाहिँ देखिरहेको छु। म खबरदार भन्न चाहन्छु, हाम्रो देशको स्वाधीनतामाथि यस्ता किसिमका नाजायज तपाईँको प्रमाणहरू, तपाईँको चाहिँ कृत्य प्रमाणहरू सामाजिक सञ्जालमा तपाईँ कुराउन अथवा सामाजिक सञ्जालमा दुष्प्रचार गर्नको निम्ति जुन कुकार्य गरिरहेको छ यो तुरन्त रोकियोस् म भन्न चाहन्छु। र कम्तीमा सरकार प्रमुख भइसके पछाडि सीमा समस्या के हो, सीमा तपाईँको अतिक्रमण के हो भन्ने कुरा बुझ्नुपर्छ नि। कम्तीमा सीमा अतिक्रमण भनेको सेना, प्रहरी, सारा बल शक्ति प्रयोग गरेर तपाईँ कसैको भूमि मिचिन्छ भने त्यसलाई चाहिँ सीमा मिचेको भनिन्छ क्या, त्यसलाई सीमा अतिक्रमण भनिन्छ। तर प्राकृतिक रूपमै नेपाल र भारतमा मात्रै होइन, संसारको तपाईँको अधिकांश चाहिँ बोर्डर जोडेको तपाईँको मुलुकहरूमा ती तपाईँको चाहिँ प्राकृतिक समस्याहरू आउने गर्छन्। तपाईँको चाहिँ भलबारी आउँछ, यताको समय उता मिसिनु जान्छ, त्यो भनेको प्राकृतिक समस्या हो, त्यो सीमा समस्या हो। सीमा समस्या र तपाईँको सीमा अतिक्रमण नितान्त फरक हो। यस सम्बन्धी सबैले तपाईँको चाहिँ हामी सचेत रहनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यसो भन्दा म अन्य कुराहरू केही कुरा थप गर्न चाहन्छु। हामीलाई थाहा छ अहिले सुकुम्बासी अव्यवस्थितहरूको तपाईँको अव्यवस्थित बसोबासीहरूको विषयमा देशमा तपाईँको विभिन्न ढङ्गमा तपाईँको चाहिँ अतिक्रमण भइरहेको छ। गरिब, किसान, निमुखा, युवा, विद्यार्थी र तपाईँको इमान्दारी व्यवसायीहरूमाथिको चाहिँ कर थुपारेर तपाईँको जसरी आज व्यापार गरी नखाने, गरी खाइ नसक्ने खालको परिस्थिति निर्माण गरेको छ, त्यो कुराहरूमा सरकार सोचिनुपर्छ। अब सांसदमा बोलाउँ भनेको तपाईँको समय पाए पो, जहिले आन्दोलनको आन्दोलन। त्यसै कारणले सडकमा आएर यो कुराहरूमा खबरदारी गर्न चाहन्छु। र समग्र तपाईँको नागरिकको हित विपरीत, राष्ट्रको हित विपरीत सरकारले चालिरहेको पाइलाहरूको विरुद्धमा सबैले सशक्त ढङ्गले आवाज उठाउनुपर्छ र आवाज उठाउनु जरुरी छ। र म अन्तिममा भन्न चाहन्छु, सारा देशवासीहरूलाई कता कता फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हाम्रो देशको स्वाधीनतामाथि खतरा आउने बित्तिकै हामी चनाखो भएर आवश्यकता परेको खण्डमा लड्न र जुत्नको निम्ति पनि तयारी हुनुपर्छ भन्दै समग्र देशवासीहरूलाई यो अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो। कालो पानी लिपुलेख हाम्रो हो, कालो पानी लिपुलेख लिपियाधुरा हाम्रो।